हाम्रो पनि न्यायको माग हो हैन, पक्राउ गर्नुस् हैन, सङ्गठितमा 90 दिन राख्न मिल्छ 90 दिन राख्नुस्, अनुसन्धान गर्नुस्। हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुस्।
प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ। यो देशमा युवाहरूलाई त रोजगारी दिएनौ दिएनौ, विदेश जान बाध्य पार्यौ, त्यतिले मात्र पुगेन। भुटानीलाई नेपालीहरूलाई भुटानी बनाएर बेच्यौ, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थालियो।
सम्माननीय सभामुखज्यूले पनि बार्गेनिङ गर्दै गर्दाखेरि साँच्चै लज्जाबोध भएको छ। आज यस सम्मानित सदनमा प्रतिपक्षले बोल्न पाउनु पर्थ्यो तर बोल्न दिएन।
सभामुखज्यूले माननीयहरूलाई दलीय आधारमा बोल्नको लागि पटक पटक समय दिन्छु भन्दाखेरि पनि तपाईँहरूले उभिएर विरोध गर्नुभएको छ। संसद त अब यसरी कसरी अगाडि बढ्न सक्छ?
पहिलो कुरा चाहिँ हामी प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलहरूले गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा राजीनामा माग्ने र संसदीय छानबिन समिति नबनाउँदासम्म, त्यसको बाचा नगर्दासम्म चाहिँ संसदलाई अगाडि बढ्न नदिने भन्ने कुरा हिजोको विषयवस्तु हो। र अहिले पनि कस्तो अवस्था छ भने देशका नागरिकलाई बेच्ने गिरोहहरूलाई संसदमा एउटा छानबिन समिति बनाऊ भन्दा पनि सरकारले अटेरी गर्न मिल्छ। यो कस्तो अवस्था आइपुग्यो ल भन्नुहोस् त, एकछिन सम्झिनुहोस् त। यो देशमा युवाहरूलाई त रोजगारी दिएनौ दिएनौ, विदेश जान बाध्य पार्यौ, त्यतिले मात्र पुगेन। भुटानीलाई नेपालीहरूलाई भुटानी बनाएर बेच्यौ, त्यतिले पनि पुगेन। अहिले त केसम्म गर्न थाले, भिजिट भिसामासम्म मान्छे बेच्न थालियो। यो बेच्न थालेपछि यसको जवाफ हामीले संसदमा माग्यौँ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्यौँ र गृहमन्त्रीले राजीनामा दिन भन्यो भने यदि संसदीय छानबिन समिति अगाडि बढाउनुपर्छ, छानबिन समिति बनोस् भन्ने कुरा अगाडि बढ्यो। तर यति कुरा पनि तपाईँको सत्तापक्षले नटेरपुच्छर नलगाउने, यसलाई नमान्ने भएपछि संसद अगाडि बढ्न सकेन। यो सत्तापक्ष र सरकार पक्षका कारणले गर्दा संसद रोकिएको र सभामुखले पनि यसलाई के कुरामा हामीले भन्नुपर्छ भने प्रतिपक्षीहरूले हिजोदेखि नै यो विषयवस्तुमा आफ्ना कुरा राख्छु भन्दाखेरि प्रतिपक्षले नपाउँदै सत्तापक्षका सांसदले पाउने भन्ने विषयवस्तु रहने।
प्रतिपक्षले माने जो जवाफ मागेको होइन, अनि जवाफ त गृहमन्त्रीले दिन्छु भनेर भनिरहेको,
राजीनामा मागेको, राजीनामा मागेको छ प्रतिपक्षले, जवाफ होइन,
पहिला त जवाफ पनि होला नि त।
राजीनामा पहिला। किनभने पहिला संसदीय छानबिन समिति बनाउँछु भन्ने कमिटमेन्ट चाहिँ गृहमन्त्रीबाट आउनु पर्यो।
जस्तै माननीयज्यू, यो
काङ्ग्रेसले
हजुर,
भोलि 15 गते प्रधानमन्त्रीले चाहिँ काठमाडौँ कब्जा गर्नुहोस् भनेर आफ्ना कार्यकर्ताहरूलाई भनेको अभिव्यक्ति आइसकेको छ, के भन्नुहुन्छ, के लाग्छ?
यो चाहिँ यसको चाहिँ म समग्र डिटेल यो चाहिँ कस्तो छ भने प्रधानमन्त्री हुन्, उहाँ चाहिँ पटक पटक अराजक हुँदै जानुभएको छ नेपालमा। राष्ट्रिय मानवाधिकार आयोगले सम्म जेठ 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका अभिव्यक्तिहरू चिन्ताजनक भन्दै उत्तेजित अभिव्यक्ति नदिन भनेर सोमबार मात्रै आयोगका प्रवक्ता एवं सहसचिव टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्नुभएको छ। भने प्रधानमन्त्रीले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गर्नुभएको छ। र फेरि प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ नेपालको संविधान र नेपालका ऐन कानुनको कारणले गर्दा, नेपालको संविधानको कारणले गर्दा उहाँ प्रधानमन्त्री भएको हो। तर नेपालकै त्यही संविधानका प्रत्येक केही धाराहरूले प्रधानमन्त्रीले यस्ता अभिव्यक्ति दिन पाइँदैन भन्छ। प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिँदा नेपालका विभिन्न कानुनी प्रावधानहरू लागू हुन्छन्। यस्ता अभिव्यक्तिहरूका विरुद्धमा कारवाही गर्नका लागि फौजदारी ऐन, संविधान र अन्य कानुनी प्रावधानहरूमा स्पष्ट धाराहरू छन्। यस प्रश्नमा मुख्य सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने र घृणित अभिव्यक्तिको विषयमा कानुनहरू आकर्षित हुन्छन्। यसको आधारमा निम्नलिखित कानुनी धाराहरू र सजायका प्रावधान चाहिँ नेपालको संविधानले दिएको छ। नेपालको संविधान 2072 को धारा 17 को 1 ले अभिव्यक्ति स्वतन्त्रता भन्छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता दिन्छ, तर यो स्वतन्त्रता अन्य व्यक्तिको प्रतिष्ठा, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति र सामाजिक सद्भावमा आँच पुर्याउन नपर्ने गरी प्रयोग गर्न सकिन्छ भनेर नेपालको संविधानको धारा 17 को 1 ले बताएको छ। धारा 17 को 2 ले यसमा भनिएको छ कि अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा यसले कुनै पनि जातीय, धार्मिक, क्षेत्रीय वा अन्य सामाजिक एकताको विरोध गर्दै हिंसा भट्काउने खालको प्रभाव पार्नु हुँदैन। यदि प्रधानमन्त्रीले यस्तो कुनै अभिव्यक्ति भयो भने जसले हिंसा भट्काउँछ भने यो संविधानको उल्लङ्घन हो र उनीमाथि कारबाही गर्न सकिन्छ भनेर नेपालको संविधानको धारा 17 को 2 ले स्पष्ट कुरा उल्लेख गरेको छ। त्यसै गरी फौजदारी अपराध संहिता ऐन 2074 को दफा 47 ले भन्छ सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य। यस धारामा सार्वजनिक शान्ति र सद्भावको सङ्कट पार्ने अभिव्यक्ति दिने, जस्तो कि जातीय, धार्मिक वा अन्य सामूहिक भावना भट्काउने, त्यसले सार्वजनिक शान्ति भङ्ग गर्न सक्दछ। सजाय यो अपराध गरेको अवस्थामा 1 वर्षदेखि 5 वर्षको कैद केपी शर्मा ओलीलाई हुनपर्छ, किनभने यो संविधान र ऐनको कुरा हो। र यही दफाको 48 ले भन्छ दङ्गा, उपद्रव वा हिंसा भट्काउने काम गर्नुभयो प्रधानमन्त्रीले। यदि कसैले भाषण, लेख, सामाजिक सञ्जाल वा अन्य माध्यमहरूबाट दङ्गा वा हिंसा भट्काउने अभिव्यक्ति दिन्छ भने उनलाई सजायको व्यवस्था गरिएको छ दफा 48 मा। सजाय 1 वर्षदेखि 5 वर्षसम्म कैद वा जरिवाना दुवै हुने नेपालको कानुनी प्रावधान छ। र त्यसै गरी त्यसैको दफा 39 मा के छ, घृणा फैलाउने अभिव्यक्ति दिन पाइँदैन प्रधानमन्त्री कुर्सीमा बसेर। धर्म, जात, लिङ्ग, भाषा, समुदाय, क्षेत्र आदिका धारणामा घृणा फैलाउने अभिव्यक्ति रोक्नका लागि यो दफा लागू हुन्छ। सजाय 1 वर्षदेखि 5 वर्ष कैद, जरिवाना दुवै हुन्छ। त्यसै गरी साइबर अपराध सूचना प्रविधि सम्बन्धी ऐन 2063 को दफा 47 र 48 ले यदि प्रधानमन्त्रीले हिंसा भट्काउने अभिव्यक्ति इन्टरनेट, सामाजिक सञ्जाल वा अन्य विद्युतीय माध्यम मार्फत दिनुभयो भने धाराहरू लागू हुन्छन्। यो ऐनले साइबर माध्यमहरूबाट आपत्तिजनक हिंसा फैलाउने अभिव्यक्ति वा सामग्री प्रसारण गर्नबाट रोक्नका लागि प्रावधान गरेको छ। सजाय साइबर अपराधका लागि 1 वर्षदेखि 5 वर्ष कैद वा सजाय वा ठुलो रकम भनेर हाम्रो ऐनले गरेको छ। अर्को सार्वजनिक अपराध नियन्त्रण सजाय ऐन 2027 पनि आकर्षित हुन्छ। 27 को दफा 3 को क हुन्छ, उत्तेजक भाषण वा हिंसा फैलाउने अभिव्यक्ति। यदि कुनै व्यक्तिले सार्वजनिक स्थानमा उत्तेजक भाषण दिई हिंसा फैलाउँछ भने यो धारा लागू हुन्छ। सजाय 6 महिनादेखि 2 वर्ष कैद। र अर्को राष्ट्रिय सुरक्षा कानुन, यदि प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय सुरक्षा वा सार्वजनिक शान्तिमा ठुलो खतरा पुर्याउँछ भने राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत पनि उनीमाथि कारवाही हुन सकिन्छ। सजाय यो अवस्थामा सजाय अझ कडा हुन सक्छ भनेर यी संवैधानिक र कानुनी व्यवस्था भए।
जस्तो माननीयज्यू,
त्यो भएको हुनाले प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ।
जस्तो मान्यज्यू, तपाईँहरूलाई ठाउँको कुरा अहिलेसम्म पनि निश्चित ठाउँ दिएको छैन, तपाईँहरूको पियासो खोजिसकेको छ सरकारले। अब भोलि आन्दोलन गर्न देला? प्रधानमन्त्रीले त काठमाडौँ नै कब्जा गरिदिनु, आयो भनेदेखि जे जे पर्छ कमान्ड चल्दैन आन्दोलनमा भन्ने खालको दिइसक्नु भएको छ। डर चाहिँ लागेको छैन राप्रपालाई?
अनि होइन, हामीलाई डर लाग्ने भइदिए भए हामी आन्दोलनै गर्दैनथ्यौँ नि, सबभन्दा ठुलो कुरा। र अर्को प्रधानमन्त्रीज्यूलाई मैले यसको प्रश्नको जवाफ जम्मा एउटा कुरा दिने हो, अति गर्नु अत्याचार नगर्नु, अति गर्यो भने क्षति हुन्छ।
तपाईँहरूको पियासोको विषय बताइदिनुहोस् त,
त्यो सामान्य कुरा हो, यसमा बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
किन खोसियो तपाईँहरूको सुरक्षा?
जस्तो माननीय ठाउँको लागि अनुमति तपाईँहरूले माग्ने होला प्रशासनमा, यहाँहरू किन
अब यो सरकारलाई सोध्नु न, होइन, यो आन्दोलन गर्ने कुरामा हामीले पहिलेदेखि नै शान्ति बाटिकामा हाम्रो शान्तिपूर्ण प्रदर्शन हुन्छ भनेका छौँ। अब त्यो शान्तिपूर्ण प्रदर्शन शान्ति तपाईँको हाम्रो रत्नपार्कको शान्ति बाटिका भनेको निषेधित क्षेत्र पनि होइन। यदि निषेधित क्षेत्र भइदिए भए त्यो कुरा भन्न सकिन्थ्यो। त्यो भएको हुनाले यस्ता विषयवस्तुमा ज्यादा टिका टिप्पणी गर्नुभन्दा सरकारले नै यो प्रश्न सोद्धा राम्रो रहन्छ, हामीभन्दा पनि।
होइन, त्यो तपाईँहरूको त्यो मोडालिटी, भोलि आन्दोलनको मोडालिटी अथवा कसरी अगाडि बढ्छ दुईटा
हामीले शान्तिपूर्ण यसलाई प्रदर्शन गर्ने भनेका छौँ। शान्तिपूर्ण हाम्रो विचार अभिव्यक्ति स्वतन्त्रता राख्छौँ। हामीले शान्तिका रूपमा, शान्तिपूर्णका रूपमा आफ्नो भेला गर्छौँ।
भनेको अब त
जस्तो यो व्यवस्था नपल्टाइन्जेलसम्म निरन्तर भनेर अध्यक्षले भन्दै हुनुहुन्छ, त्यही नै हो। अब कि दुई चार दिन यसो प्रधानमन्त्रीले भने जस्तो केटाकेटी आए
निरन्तरै हामी जान्छौँ र सदनबाट र सडकबाट जेसुकै प्रक्रियाबाट अगाडि बढाउँछु। अब प्रधानमन्त्री त नेपालको संविधानै उल्लङ्घन गर्ने, मानवाधिकार आयोगको रिपोर्टसम्म पनि नपत्याउने, त्यो भए हुनाले प्रधानमन्त्रीलाई अहिले पनि भन्छु, ऐन कानुन बमोजिम अहिलेको महानिरीक्षकले उहाँलाई चाहिँ सजाय गरियोस्।
यसरी उत्तेजनक भाषणहरू गर्न पाइँदैन।
माननीयज्यू सुन्नु न,
त्यसबाट घट्ने दुर्घटनाको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ।
प्रधानमन्त्रीले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ पूर्ण रूपमा कब्जा गर्नको लागि कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
यस्तो
अब तपाईँहरूको कार्यक्रम चाहिँ 2 बजे पछि हुन्छ
हुँदैन, हाम्रो पहिल्यै हुन्छ, बिहान 9 बजेबाटै हुन्छ, यसमा के आपत्तिको विषयवस्तु छैन।
भनेको भिडन्त हुने भयो होइन।
त्यो प्रधानमन्त्रीलाई सोध्नुहोस् न, कार्यक्रमको आयोजना हामीले गरेको हो, प्रधानमन्त्रीले ल्याएर मान्छे भिडाउन पाइन्छ?
अब
देशको प्रधानमन्त्री सडकमा गएको कहीँ देखाएको छ? एउटा कथन छ, गर्नेलाई भन्दा हेर्नेलाई लाज, केपी शर्मा ओली कमरेडको सडकमा बास। यस्तो पनि हुन्छ? संसारको कुन देशको प्रधानमन्त्री छ जबकि सडकमा भिड्न जाऊ भनेर कार्यकर्तालाई उद्योग तपाईँको उर्दी जारी गर्ने, सत्ता छोड्ने सडकमा आउने, यदि सडकमा आउन नै रहर छ भने प्रधानमन्त्रीज्यूलाई।
भनेको यो चैत 15 गते फेरि दोहोरिने भयो।
तपाईँहरू जस्ता पत्रकार साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँले लामो समय पत्रकार गर्नुभयो होला, यस्ता प्रधानमन्त्री कहिले देख्नु भएको थियो जीवनमा? सत्ताको बागडोर सम्हालेर पनि मान्छेलाई कुट मार काट जाऊ भन्ने, यो त लाजको मर्नु कुरा होइन र।
उठाउनु पर्यो, संसदमा उठाउनु पर्यो तपाईँहरूले।
यो प्रजातन्त्रमा अब हामी उठाउने भनेर मागिराखेका छौँ, सभामुखले समय दिनुहुन्न, यसमा हामीले के गर्न सक्छौँ? हाम्रो आवाज राख्छौँ। हस्, धन्यवाद।
प्रतिपक्ष एकै किताबमा हुनुभयो, सभामुखले गृहमन्त्रीको कुरा त सुन्नुहोस् भन्नुभयो, तर पनि किन दिनु भएन?
साँच्चै अचम्म लाग्दो कुरा भएको छ। सम्मानित सदनमा, सार्वभौम सदनमा जनताको आवाज लिएर उपस्थित भएको प्रतिपक्षलाई बोल्ने गरी समय उपलब्ध गराइएन र सरकार पक्षलाई बोल्न दिने भए बोल्न दिने, नत्र नदिने भनेर स्वयं सम्माननीय सभामुखज्यूले पनि बार्गेनिङ गर्दै गर्दाखेरि साँच्चै लज्जाबोध भएको छ। आज यस सम्मानित सदनमा प्रतिपक्षले बोल्न पाउनु पर्थ्यो तर बोल्न दिएन र बोल्न नदिँदै गर्दाखेरि अहिले सदन स्थगित गरिएको छ। हाम्रो माग यथावत छ। हामीले गृहमन्त्रीज्यूको राजीनामा, त्यसपछि उच्चस्तरीय न्यायिक छानबिन समिति गठन र मानव तस्करीलाई बन्द गरियोस् भनेर राखेको मागहरू यथावत रहेको छ। त्यही प्रक्रिया अन्तर्गत हामी अगाडि बढिरहेका छौँ।
माननीयज्यू त्यो होइन नि, सभामुखले त दलीय आधारमा तपाईँहरू नाम टिपाउनुहोस्, सबैजनालाई म बोल्नलाई समय दिन्छु भनेर पटक पटक भन्नुभएको हो क्या।
सम्माननीय सभामुखज्यूलाई प्रश्नसँग थाहा छ, सरकारलाई प्रश्नसँग थाहा छ। यतिखेर प्रतिपक्षले आफ्ना मुद्दा राखेर, विशेष गरी अध्यागमनमा भएको मानव तस्करीसँग जोडिएको जघन्य अपराध जस्तो मुद्दालाई राखेर यतिखेर विरोध जनाइरहेको छ र यसको छानबिन हुनुपर्छ, उच्चस्तरीय न्यायिक छानबिन समिति बन्नुपर्छ, त्यहाँ भएका सबैलाई कारवाही गर्नुपर्छ र यो प्रकरण रोकिनुपर्छ भनेर बारम्बार उठाएको मागलाई नजरअन्दाज गरेर साधारण प्रक्रियाबाट सदन चले जस्तो गरी व्यवहार प्रस्तुत गर्दै गर्दा र सत्तापक्षसहित सबैले बोल्न पाउनुपर्छ भन्ने कुरा स्वयं सम्माननीय सभामुखज्यूले राख्दै गर्दाखेरि हामीलाई आशंका पैदा भएको छ। यतिखेर
भनेको के गरिदिनु पर्थ्यो सभामुखज्यूले, तपाईँहरूले के गरिदिनु पर्थ्यो?
प्रतिपक्षले उठेर हेर्नुहोस्, गरिमामय सदनको गरिमा कायम गर्दै गर्दाखेरि त्यही नियमावलीले निर्देशित गर्दै गर्दाखेरि हिजोका प्रचलनलाई पनि पालना गर्ने हो भने प्रतिपक्षमा उठेर प्रतिपक्षले विरोध जनाइराख्दा गर्दै गर्दाखेरि प्रतिपक्षका आवाज यस सम्मानित सदनमा सुनिनु पर्थ्यो, सुन्न दिनु पर्थ्यो र सरकारलाई सुन्न दिनु पर्थ्यो, तर त्यो काम भएन। र हामीले उठाएका जुन माग छन्, जुन मुद्दा छन्, विशेष गरी गृहमन्त्रीज्यूको राजीनामाको कुरा आएको छ, सरकार पक्षले न्यारेटिभ बनाइरहेको छ, साधारणभन्दा साधारण कर्मचारीले राजीनामा दिँदै गर्दाखेरि किन राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भनेर प्रश्न उठाउने गरेको कोसिस गरिएको छ। हामीले बारम्बार भनिरहेका छौँ, यो साधारणभन्दा साधारण कर्मचारीको कारबाही प्रकरण होइन र साधारणभन्दा साधारण घुस प्रकरण होइन। अध्यागमनका प्रमुखलाई जुन दिन जेठ 6 गते सरुवा गरियो र त्योभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट उसलाई कारबाही गर्ने प्रकरणमा अगाडि बढाउँदै गर्दाखेरि जेठ 6 गते गृह मन्त्रालयबाट अध्यागमन प्रमुखलाई सरुवा गरेर गृह मन्त्रालयमा ल्याएर बेलुका 6 बजेदेखि 8 बजेसम्म गृहमन्त्रीज्यूले उसँग छुट्टै वार्ता किन गर्नु पर्यो? यो देशको गृहमन्त्रीज्यूले अध्यागमनको साधारणभन्दा साधारण कर्मचारीलाई, एउटा प्रमुखलाई उहाँले छुट्टै राखेर वार्ता किन गर्नु पर्यो? यसको छानबिन भइदियोस् र गृह मन्त्रालयको त्यो दिनको भिडियो रेकर्डमा पनि छानबिन भइदियोस्। म यो कुरा, यो अनुसन्धान प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गृह मन्त्रालयको भिडियो त्यतिखेरको सिसी क्यामेरा रेकर्ड चाहिँ चेक गरियोस् भनेर म माग गर्न चाहन्छु, सरकारलाई यो माग गर्न चाहन्छु। र यसरी आशंका जोडिँदै गर्दाखेरि स्वयं गृहमन्त्रीज्यूमाथि यति धेरै आशंका जोडिँदै गर्दाखेरि यो प्रकरणको छानबिन गर्ने प्रक्रिया भनेको त गृह मन्त्रालय अन्तर्गत रहेका माताहत हुन् नि त। त्यो अध्यागमनमा बरामद गरिएका ल्यापटप, क्यामेरा, त्यसपछि त्यहाँको मोबाइल फोनहरू, अरू डिभाइसहरूको फोरेन्सिक चेक गर्ने पनि त गृह मन्त्रालय मातहतकै निकायले गर्ने हो नि त। अब गृह मन्त्रालयको नेतृत्व स्वयं उहाँले सम्हाल्दै गर्दा ती निकायहरूको छानबिन प्रकरण कसरी अगाडि बढ्छ भनेर हामीले सोच्ने। त्यसकारण हामीले उठाएको कुरा नेपालबाट भइरहेको उच्च स्तरीय राजनीतिक नेतृत्वले नै संरक्षण गरेको, गृह मन्त्रालयकै सचिवालयले संरक्षण गरिरहेको ह्युमन ट्राफिकिङ, मानव तस्करी जस्तो जघन्य अपराधलाई निरुत्साहित गर्ने मात्र होइन, निराकरण गर्ने र योसँग जोडिएका सबैलाई कारवाही गर्नुपर्छ भनेर उठाएको मागलाई नजरअन्दाज गरिन्छ र गृहमन्त्रीज्यूको राजीनामा आउँदैन र उच्चस्तरीय न्यायिक छानबिन समिति गठन हुँदैन भनेदेखि र ह्युमन ट्राफिकिङ रोकिँदैन भने यो सरकार सञ्चालन गर्ने राजनीतिक दलका सबै नेताहरू ह्युमन ट्राफिकिङसँग जोडिएका छन्, मानव तस्करीसँग जोडिएका छन्, स्वार्थ जोडिएको छ भनेर हामीले भन्न थालिसकेका छौँ। त्यसकारण यदि होइन सरकार जोडिएको छैन र साँच्चै दोषीलाई मात्र कारवाही गर्ने भन्छ र मानव तस्करी जस्तो जघन्य अपराधलाई निरुत्साहित गर्नुपर्छ भनेदेखि कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ नि। प्रतिपक्षले उठाएको माग यति हो र यति नै सुनाउन यहाँ आएका छौँ।
काङ्ग्रेसले एउटा निष्कर्ष निकालेको छ, गृहमन्त्रीले राजीनामा पनि दिनुहुन्न र छानबिन आयोग पनि गठन गरिँदैन भनेर।
यही त अचम्म लाग्दो छ के आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर तथ्यसहित प्रमाण पत्ता लगाइसकेर कारवाही गर्ने प्रक्रियामा अगाडि बढाएको अध्यागमनमा भइरहेको ह्युमन ट्राफिकिङ, मानव तस्करी जस्तो जघन्य अपराध र यो अपराधसँग जोडेर करोडौँ पैसा दैनिक उठाउने कुरा आज कहीँबाट लुकेको छ र सरकारकै राज्यकै निकायले, सुशासन प्रवाह गर्ने निकायले छानबिन गरेको यो कुरालाई पनि अब दबाब दिएर त्यहाँ बयान लिने काम रोकिन थालिएको छ, अनुसन्धान गर्ने काम रोकिन थालिएको छ भन्ने कुरासम्म सुन्न आएको छ। अनि सरकारसँग जोडिएका र स्वयं गृह मन्त्रालय सञ्चालन गरिरहेको नेपाली कङ्ग्रेसले त यो व्यवहार त प्रस्तुत गर्ने भइ नै गयो नि। यसैको विरुद्ध हो हामीले उठाएको आवाज भनेको, यसैका विरुद्ध नै हामीले आवाज उठाएका हौँ। यसकै लागि छानबिन समिति चाहियो भनेका हौँ, किनकि यी निकायहरूमा, सबै निकायहरूमा सुशासन प्रवाह गर्ने सबै निकायमा दलीयकरण गरिएको छ र दलीयकरण मार्फत दबाब सिर्जना गरिएको हुँदै गर्दाखेरि अहिले हामीलाई शङ्का लागेको कुरा भनेको अख्तियार दुरुपयोग अनुसन्धानले स्वतन्त्र रूपमा छानबिन गर्न नपाउने हो कि भन्ने शङ्का उब्जिन थालेको छ। त्यसकारण उच्चस्तरीय न्यायिक छानबिन समिति बटम लाइन हो, चाहिन्छ चाहिन्छ।
मानिज्यू, प्रश्न मात्र सोध्ने कि जवाफ पनि सुन्ने?
स्वाभाविक रूपमा हामीले भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाब दिन आउनुहोस् पनि भनेका छौँ। हामीले यतिखेर आशंकासँग जोडिएकालाई कारवाही प्रक्रिया अगाडि बढाएर सम्माननीय प्रधानमन्त्रीज्यू यस सम्मानित सदनमा उपस्थित भएर जवाब दिन आउनुहोस् भनेका छौँ हामीले।
गृहमन्त्रीमाथि प्रश्न उठ्दाखेरि प्रधानमन्त्रीले किन जवाफ?
यो प्रश्न मात्र होइन र यो तथ्यगत प्रमाणका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान भनेको नेपाल सरकारको सुशासन प्रवाह गर्ने र अपराध अनुसन्धान गर्ने निकायले छानबिन गरेर तथ्यपरक रूपमा त्यहाँ पुगिसकेपछि यसलाई रोक्ने प्रकरण कसले गरेको हो?
यसैमा म माननीयज्यू,
यो प्रधानमन्त्रीज्यूले किन जवाब दिनुपर्छ भनेर सोध्दै गर्दाखेरि प्रधानमन्त्री यो प्रणालीमा, यो शासकीय प्रणालीमा प्रधानमन्त्री नै सर्वेसर्वा हो नि, होइन र? उहाँको क्याबिनेट अन्तर्गत भइरहेको र उहाँको क्याबिनेट जोडिएको विषयमा उहाँले जवाब नदिएर कसले जवाब दिने हो?
त्यसो त प्रधानमन्त्रीले राजीनामा माग्दा नि भयो त होइन?
जस्तो यो प्रकरण चाहिँ तपाईँको यो जुन अहिले आएको छ नि, यो 8-10 महिनामा मात्रै भएको भन्ने होइन, पहिल्यैदेखि नै यो हुँदै आएको थियो।
यसैलाई जोडेर हामीले मागेको, यसैलाई जोडेर हामीले मागेको उच्चस्तरीय न्यायिक छानबिन समिति हुनुपर्छ र सबै किसिमका ह्युमन ट्राफिकिङ, मानव तस्करी जस्तो जघन्य अपराध रोकिनुपर्छ।
त्यसमा सुन्नु, गृहमन्त्री तपाईँको पनि दुई पटक हुनुभएको थियो, माहौल तपाईँ तयार हुनुहुन्छ? तपाईँ पनि तयार हुनुहुन्छ?
हिजो भएका पनि छानबिन हुनुपर्छ, आज भएका र विगतमा अब आगामी दिनमा पनि हुन नदिनको लागि रोकिनुपर्छ भन्ने पाटोमा हो र यसै विषयलाई जोडेर हामीले उच्चस्तरीय न्यायिक छानबिन समिति हामीले माग गरेका हौँ। धन्यवाद यहाँहरूलाई।
त्यो त उहाँहरूमा पनि नैतिकताको प्रश्न तेर्सिन्छ, तर उहाँहरूलाई नैतिकताको यो घडी देखाएर बस्नको लागि उहाँहरूले हेर्न चाहनु भएको छैन होइन। त्यसैले यो म नैतिकताको धरातलमा भन्दा पनि यो मानवताको धरातलमा उठेर यो सदन अवरुद्ध हुन्छ। उहाँहरूले चाहेको जस्तो राज्यको संयन्त्र प्रयोग गरेर नेपालीहरू बेच्नेलाई केही नगर्ने होइन, अझ के भन्छ त्यति यो त सङ्गठित तस्करी हो नि त। सङ्गठित अपराधमा त उहाँलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ।
हस्, धन्यवाद।
हस्,
गृहमन्त्रीलाई 77 जिल्लामा मुद्दा चलाउनुपर्छ त्यसो भए मान्यज्यू?
पर्दैन त। तपाईँले हेर्नुहोस् न, हामीलाई सिकाइएको के हो, पत्र पत्रिकामा आइसकेपछि चाहिँ नि ठ्याक्क प्रहरीले, प्रहरी भनेको राज्य प्रशासनले थुनामा लिएर अनुसन्धान गरेर विभिन्न जिल्लामा मुद्दा दर्ता गर्ने भन्ने त नजिर छ नि होइन। हामीलाई सिकाइएको त त्यही नै हो नि होइन, त्यही नै न्याय हो भनेर हामीलाई सिकाइएको हो नि त। त्यो हो भने त नेपालको कुन चाहिँ पो जिल्ला होला जसबाट चाहिँ नि हाम्रो यो भिजिट भिसामा नगएको होला त होइन। त्यो भिजिट भिसामा गएको कट त खाएको होला नि त होइन। भनेपछि त ठ्याक्कै होइन हामीलाई जे न्याय हो भनेर सिकाएछ, ल त्यही न्याय देऊ भनेको हामीले पनि त्यो हाम्रो पनि न्यायको माग हो होइन। पक्राउ गर्नुहोस् होइन, सङ्गठितमा 90 दिन राख्न मिल्छ 90 दिन राख्नुहोस्, अनुसन्धान गर्नुहोस्, हरेक जिल्ला जुन जुन जिल्लाबाट भिजिट भिसाबाट बाहिर गएको छ त्यो कट लिएर त्यो सबै जिल्लामा मुद्दा ठोक्नुहोस् सरकारले।
राजीनामा नदेऊ भन्ने सरकारका दुई प्रमुख नेताले राजीनामा जसरी गृहमन्त्रीलाई नदेऊ भनेर जवाब दिएका छन्।
त्यो आइसक्यो।
जस्तो अर्को कुरा पनि मैले जोड्न चाहेँ, गृहमन्त्रीले योभन्दा अगाडि तपाईँका सभापति गृहमन्त्री छँदाखेरि नैतिकताको पाठ सिकाएर तपाईँ अनेक सायरी भनेर पनि तपाईँले सुन्नु भएको होला। अहिले तपाईँकै पार्टीका गृहमन्त्रीको राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकतालाई यहाँले कसरी हेर्नु भएको छ अहिलेको रूपमा चाहिँ? त्यो सम्झना छ उहाँले हिजोको दिनमा पढाएको पाठ?
हेर्नुहोस्, नैतिकता भनेको एउटा आफ्नो ब्रह्मले दिने काम हो होइन। अर्को चाहिँ नि अरूले के भन्छ भनेर त्यो कानुनको डन्डा अगाडि तर्सेर बस्ने एउटा लाइन हो।
मैले पटक पटक भनिरहेको छु, त्यो कानुनको छडी देखाएर देखाउने नैतिकता र कसैले नहेर्दाखेरि आफ्नो ब्रह्मले भनेको देखाउने नैतिकता त्यसमा फरक हुनु हुँदैन होइन। त्यसैले त्यो नैतिकताको प्रश्न उहाँले जवाफ दियोस् होइन, त्यो मैले दिँदिनँ। त्यो त यो प्रश्न ठ्याक्क तपाईँले उहाँलाई सोधिदिनु, तपाईँको नैतिकता बाँच्या छ कि छैन, तपाईँले भनेको कुरा तपाईँलाई लागू हुन्छ कि हुँदैन भनेर।
तर अर्को रोचक कुरा के छ भन्दाखेरि गल्ती गृहमन्त्रीले गरे होइन, गल्ती कर्मचारीले गरे। कर्मचारीले गल्ती गरिरहँदाखेरि गृहमन्त्रीले चाहिँ राजीनामा किन दिनुपर्ने भनेर काङ्ग्रेसका सांसदहरूले अहिले चर्को आवाज उठाएका छन्। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
यो त हामीले पटक पटक सदनमा पनि सुनेका छौँ, देखाए पनि छौँ, ठुलो माछा भर्सेस सानो माछा होइन। समस्या पर्यो यो कर्मचारीहरू मात्रै जान्छ सबै प्रकरणमा, राजनीतिक कर्मीहरू जाँदैनन्, अनि यस्तै किसिमले देश चल्दै जान्छ त यो हामीलाई स्वीकार्य छ। यो क्लियरली तपाईँले जुनसुकै यो प्रहरीसँग कुरा गर्नु, रिटायर प्रहरीसँग कुरा गर्नु, सुरक्षा निकायमा यो माथिबाट आशीर्वाद नभइकन सम्भव छैन। मलाई जहाँसम्म लाग्छ यो मैले सुरुवात स्टेटस लेखेको पनि हो, यो भिजिट भिसा प्रकरण भन्ने छोड्नुहोस् क्या, यो मानव तस्करी हो। यो मानव तस्करीमा सहसचिवलाई अनुसन्धान गर्नलाई अख्तियारले छापा मार्छ भने त्यो सहसचिव भने त तपाईँको ब्युरोक्रेसीको मुख्य सचिव, सचिव, सहसचिव, त्यो लेभलको मान्छेलाई माथिको छाया छत्र छाया नभइकन यो गर्न सम्भवै छैन होइन। अनि उहाँहरू कहाँ कहिलेदेखि चाहिँ नि हुनुभयो त न्यायाधीश, यो कर्मचारीले गरेको गल्ती हो, यो गल्ती हो। हाम्रो एपिएफको रिपोर्ट, एपिजीको यो ग्रे लिस्टमा हामी परेको एउटा कारण यो पनि हो। हेर्नुहोस्, यो बुझ्नुपर्छ।
गृहमन्त्रीले बोल्न पाउनुहुन्छ पाउनुहुन्न, दिनुहुन्छ दिनुहुन्न यहाँहरूले?
ए यो त एकदम क्लियर छ, हामीलाई जे पाठ त्यहाँ सदनमा सिकाइएको थियो त्यो हामीले सम्झेका छौँ है।
भनेपछि अग्रजहरूको आदेश पालना गर्नुहुन्छ, त्यसो भए उहाँहरूले सिकाएको पाठको पालना गर्नुहुन्छ।
होइन हजुर।